नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालमा रहेका 12 वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा चर्चा गर्नेवाला छु। तपाईको लोकसेवाको इक्जाममा जीके खण्डमा यो 12वटा राष्ट्रिय निकुञ्जबाट एउटा न एउटा क्वेसन चाहिँ सधैँ नै परिरहेको हुन्छ है। सो अब यहाँ फर्स्टमा हेर्नुभयो भने सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना 2030 सालमा भएको थियो भने यसको क्षेत्रफल पनि लोकसेवाको इक्जाममा सोधिसकेको छ 952.63 वर्ग किलोमिटर। पहिला चाहिँ 932 थियो, अहिले चाहिँ बढेर 952.63 किलोमिटर वर्ग किलोमिटर पुगेको छ है, स्क्वायर किलोमिटर भन्दा पनि हुन्छ। यो चाहिँ विभिन्न चारवटा जिल्लाहरूमा फैलिएको छ, मकवानपुर, चितवन, नवलपुर र पर्सा भनेर सम्झिनु होला। त्यसै गरी यो सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज हो भनेर पनि जान्नु पर्यो है। यो चाहिँ स्पेसल्ली एकसिङ्गे गैँडाको लागि निकै नै प्रख्यात छ र सबैभन्दा धेरै पर्यटकहरू आउने राष्ट्रिय निकुञ्ज पनि यो नै हो र विश्व सम्पदा सूचीमा समावेश भएको दुईटा राष्ट्रिय निकुञ्जहरू छन् नेपालमा, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। चित्तो मध्येको एउटा यो पनि हो, यो यसरी याद गर्नु होला है। त्यसै गरी शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज भनेर तपाईँले चाहिँ सेकेन्डमा जान्नु पर्यो। यो चाहिँ 2031 सालमा स्थापना भएको, यसको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ भने यो कञ्चनपुर जिल्लामा फैलिएको छ है, एउटा मात्रै जिल्लामा छ, यो पनि सोध्न सक्छ इक्जाममा। यसको विशेषताहरू भनेको चाहिँ स्पेसली यो बाह्र सिङ्गेको लागि निकै नै प्रख्यात छ अरूभन्दा पनि है। बाह्र सिङ्गेको लागि सबैभन्दा प्रख्यात वन्यजन्तु अथवा चाहिँ आरक्षण अथवा तपाईँलाई राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ, यो कुरा ख्याल गर्नुहोला। र यो चाहिँ अब 2033 साल 4 महिना 4 गते राजपत्रमा सूचना प्रकाशित गरी 2073 11 महिना 19 मा निकुञ्जको रूपमा स्थापना भएको थियो है भनेर भनेको छ। रारा राष्ट्रिय निकुञ्ज अर्को, यो चाहिँ तपाईँको 2032 सालमा स्थापना भएको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो यो है। 106 किलोमिटर स्क्वायर वर्ग किलोमिटर मात्रै यसको क्षेत्रफल छ र यो स्पेसल्ली मुगु र जुम्ला जिल्लामा फैलिएको छ भने यो 2034 साल 2 महिना 4 गते राजपत्रमा सूचना प्रकाशित गरिएको थियो रारा राष्ट्रिय निकुञ्ज है। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज भन्यो भने चाहिँ यो तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो, जुन चाहिँ बाघ सबैभन्दा धेरै पाइने राष्ट्रिय निकुञ्ज पनि हो है नेपालमा र 2032 सालमा स्थापना भएको थियो। 978 68 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज मैले भनिहालेँ तपाईँलाई। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज यो विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज पनि हो है। 2032 सालमा स्थापना भएको थियो भने 1148 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने यो सोलुखुम्बु जिल्लामा अवस्थित छ है। तपाईँहरूले राष्ट्रिय निकुञ्ज पढ्दाखेरि चाहिँ के के पढ्नुपर्छ त भन्दा यसको स्थापना कहिले भयो, यसको क्षेत्रफल के छ, त्यसै गरी यसको चाहिँ कुन जिल्लामा फैलिएको छ र यो के को लागि प्रख्यात छ, यसको विशेषता के हो भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्छ है। सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज पनि यही सगरमाथा राष्ट्रिय निकुञ्ज हो, यसरी जान्नुहोला। त्यसै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज यो चाहिँ रेड पान्डाको लागि निकै नै प्रसिद्ध छ र 2032 सालमा यसको स्थापना भएको हो र 1710 वर्ग किलोमिटर छ भने यसलाई चाहिँ अब सिनुर भनेर सम्झिँदा हुन्छ। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा भनेर यो तिनवटा जिल्लामा फैलिएको छ सिनुर भनेर जान्नु होला। विविधताको हिसाबले विश्वकै अग्र स्थानमा रहेको है लाङटाङ चाहिँ विविधता यो डाइभर्सिटीको हिसाबले भनेर बुझ्नु होला। यो चाहिँ 2032 साल 12 महिना 9 गते राजपत्रमा प्रकाशित गरिएको थियो। पर्सा राष्ट्रिय निकुञ्ज भन्यो भने चाहिँ यो 2040 सालमा स्थापना भएको हो, मकवानपुर, चितवन र पर्सा जिल्लामा फैलिएको छ। 627.37 वर्ग किलोमिटर यसको क्षेत्रफल छ भने यसको विशेषता भनेको चाहिँ तपाईँको राजपत्र अनुसार पर्सा वन्यजन्तु आरक्षणको रूपमा घोषणा गरिएको थियो, पछि चाहिँ यसलाई राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरियो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। 3 अनि 3 5 भनेर सम्झिनु भयो भने सम्झिन सजिलो छ यसको है। 2040 सालमा यसको स्थापना भयो डोल्पा र मुगु जिल्लामा। जस्तो रारा भन्यो भने चाहिँ मुगु र जुम्लामा, से फोक्सुन्डो भन्यो भने डोल्पा। कसरी सम्झिने त भन्दाखेरि चाहिँ यो डोल्पा र जुम्ला भन्दाखेरि चाहिँ तपाईँको अब सबैभन्दा ठुलो छ नि त, ठुलो भनेको जिल्ला पनि डोल्पा हो भनेपछि फोक्सुन्डो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा भएपछि डोल्पामै हुनु पऱ्यो नि त, किनकि ठुलो छ यो, ठुलो एरिया कभर गर्नु पऱ्यो भनेपछि ठुलो जिल्लामै हुनु पऱ्यो भनेर सम्झिनु भयो भने सम्झिन सक्नुहुन्छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो यो। खप्तड राष्ट्रिय निकुञ्ज भन्नुहुन्छ भने 225 किलोमिटर स्क्वायर यसको क्षेत्रफल रहेको छ। 2042 सालमा यसको स्थापना भएको हो। अछाम, डोटी, बझाङ र बाजुरा जिल्लामा यो चाहिँ अवस्थित छ। खप्तड बाबाको आश्रम र खप्तड ताल पनि यही राष्ट्रिय निकुञ्जमा पर्छ है। अब मकालु वरुण भन्यो भने चाहिँ यो विश्वमै दुर्लभ वनस्पति हिमाली कालो भालुको लागि यो प्रख्यात छ है। त्यसै गरी 1500 किलोमिटर स्क्वायर यसको क्षेत्रफल छ भने 2049 सालमा यसको स्थापना भएको हो। यो सङ्खुवासभा जिल्लामा पर्छ। त्यसै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 159 किलोमिटर स्क्वायर यसको क्षेत्रफल रहेको छ भने यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। काठमाडौँ उपत्यकामा दैनिक 10 लाख क्युबिक लिटर पानी आपूर्ति गर्ने र ध्वासे चितुवा, सालक बाँदर आदिका लागि चाहिँ यो निकै नै प्रख्यात छ। त्यसै गरी बाँके राष्ट्रिय निकुञ्ज भन्नुहुन्छ भने यो चाहिँ स्पेसल्ली बाघ संरक्षणको लागि स्थापना गरिएको, कृष्णसार संरक्षणको लागि चाहिँ तपाईँको स्थापना गरिएको हो है। यो 2066 सालमा यसको क्षेत्रफल भनेको 550 वर्ग किलोमिटर बाँके, सल्याङ, दाङ जिल्लामा फैलिएको छ यो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ जीके आइक्यूको, त्यसै गरी खरिदार सुब्बा अधिकृतको थ्योरी पोर्सनको अथवा अरूको केहीको पनि भने तपाईँलाई हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीले लोकसेवा तयारीको लागि अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ, फिजिकल क्लासहरू चलाइरहेको छौँ र हाम्रो वेबसाइट gyanmarg.com छ। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू, एमसिक्यूहरू हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको है त। सो योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.